नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी। समय र परिस्थिति सधैँभर सोचे जस्तै कहाँ हुन्छ र सर्वसाधारणको जीवनमा मात्रै होइन, प्रधानमन्त्रीको जीवनमा पनि यस्ता खालका घटनाहरू हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालबाट निकालिएकोमा प्रधानमन्त्रीकी पत्नीले निकै दुखेसो पोख्नु भएको छ। स्वार्थी समूहले श्रीमानलाई जबरजस्ती बालुवाटार ल्याएको भन्दै प्रधानमन्त्री पत्नी आक्रोशित भएको खबर आज हामीसँग छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। मैले भनेकै हो, अस्पतालमै ठिक छ, यहाँ नआएको भए हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्य आइतबार बालुवाटारमा आफ्ना निकटस्थहरूसँग गुनासो गर्दै थिइन्। प्रधानमन्त्रीको सुस्वास्थ्य र दीर्घायुप्रतिको चिन्ता र चाहना स्वयं उहाँ र परिवारलाई त हुने नै भयो, तर बालुवाटारको सचिवालय प्रधानमन्त्रीप्रति उति चिन्तित भए जस्तो बुझिँदैन। स्वयं प्रधानमन्त्रीको पत्नीको असन्तुष्टिबाट पनि यो कुरा प्रश्नसँग झल्किरहेको हुन्छ। शुक्रबार साँझ उनी सिंहदरबार जाने कार्यक्रम तय भयो। चिकित्सकहरूले हुँदैन हुँदैन भन्दै थिए, तर सचिवालयका अधिकारीहरू भने यति सेन्सिटिभ कुरामा रोक्न नमिल्ने भन्दै जिद्दी गर्दै थिए। त्यसमाथि प्रधानमन्त्री ओली आफैले मुख खोले, म अस्पतालमै भएको भए एउटा कुरा, अब डिस्चार्ज भइहाले जान्छु। यसपछि निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले शर्त राखिन्, उहाँ सिंहदरबार पुग्नु अघि सेनिटाइजर स्प्रे छरियोस्, इन्फेक्सनका अरू सबै खतराबारे पूर्व चेतना अपनाइयोस्। जनआस्था साप्ताहिकले हिजो मंगलबार बिहान डाक्टर दिव्यालाई सोध्यो, के प्रधानमन्त्रीज्यू यहाँहरूको सल्लाह विपरीत हिँडडुल गर्दै हुनुहुन्छ? उनले भनिन्, उहाँको घाउ निको हुन अझै बाँकी छ, घाउ निको नहुन्जेल कतै निस्कनुहुन्न, तर आइतबार कसरी सिंहदरबार जाने अनुमति भयो त भन्ने हाम्रो जिज्ञासामा उनले भनिन्, त्यो एकदमै इम्पोर्टेन्ट काम थियो, हामीले छलफल गरेरै पूर्व सचेतना अपनाउने गरी पठाएका हौँ, त्यसबाहेक अरूतिर जान मेडिकल्ली अलाउड छैन, उनले भनेकी छन्। शुक्रबार अस्पतालबाट डिस्चार्ज हुनु अघि र आइतबार फलोअपमा गएका बेला पनि प्रधानमन्त्री पत्नी अस्पतालमै आराम गराउन उचित हुने भन्दै थिइन्। राधिकाको कुरामा डाक्टर दिव्या सिंह सहितका सबै चिकित्सकहरू सहमत थिए पनि, तर प्रधानमन्त्रीको सचिवालय हेर्ने मान्छेहरू भन्दै थिए, यहाँ जति धेरै राख्यो उहाँका बारेमा चाहिने नचाहिने हल्लाले हाम्रो टाउको खान्छ, त्यसैले लैजाउँ, बालुवाटारमै पुरै आराम गराएर राखौँ, डाक्टर साहबहरूको टिम पनि उतै जाउँ भन्दै थिए। त्यसो भन्दा पनि राधिकाले मुन्टो हल्लाएर अस्वीकार गर्दै थिइन्, तर स्वयं प्रधानमन्त्रीले नै हुन्छ त नि साहबहरूको टिम पनि उतै जाउँ, त्यसो भए राम्रै हुन्छ भनेपछि प्रधानमन्त्री ओली जान तयार भए, तर डाक्टरहरूलाई भने आपत नै पर्यो। प्रधानमन्त्री पत्नीले अस्पतालमै राख्न चाहेको कुरा त डाक्टर दिव्याले पत्रकार सम्मेलनमै सुनाएकी थिइन्। अस्ति सोमबार साँझ 7 बजे प्रधानमन्त्रीलाई भेट्न कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सँगै पुगेका थिए। भर्खरै दुई दुईवटा भेटघाट सकेर प्रधानमन्त्री चाहिँ एकजना स्वास्थ्य परिचारिका नर्सको निगरानीमा ओछ्यानमै पल्टिरहेका थिए। भानुले मुखबाट मास्क झिकेर परैबाट सोधे, हामीलाई चिन्नुभयो? प्रधानमन्त्रीले मुस्कुराउँदै भने, म तपाईहरूलाई चिन्दिन त। चिकित्सकहरूका अनुसार प्रधानमन्त्रीका लागि कम्तीमा 3 महिना पुरै आरामको जरुरी छ। त्यसमाथि घाउ नहोबाउन्जेलको अवधि सबैभन्दा बढी संवेदन हुन्छ भनेर जनआस्था साप्ताहिकले खबर छापेको छ। जनआस्था साप्ताहिकका अनुसार स्वार्थी समूहले श्रीमानलाई जबरजस्ती बालुवाटार ल्याएको भन्दै प्रधानमन्त्री पत्नी आक्रोशित भएको खबर आज छ। खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी। समय र परिस्थिति सधैँभर सोचे जस्तै कहाँ हुन्छ र? सर्वसाधारणको जीवनमा मात्रै होइन, प्रधानमन्त्रीको जीवनमा पनि यस्ता खालका घटनाहरू हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालबाट निकालिएकोमा प्रधानमन्त्रीकी पत्नीले निकै दुखेसो पोख्नु भएको छ। स्वार्थी समूहले श्रीमानलाई जबरजस्ती बालुवाटार ल्याएको भन्दै प्रधानमन्त्री पत्नी आक्रोशित भएको खबर आज हामीसँग छ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। मैले भनेकै हो, अस्पतालमै ठिक छ, यहाँ नआएको भए हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्य आइतबार बालुवाटारमा आफ्ना निकटस्थहरूसँग गुनासो गर्दै थिइन्। प्रधानमन्त्रीको सुस्वास्थ्य र दीर्घायुप्रतिको चिन्ता र चाहना स्वयं उहाँ र परिवारलाई त हुने नै भयो, तर बालुवाटारको सचिवालय प्रधानमन्त्रीप्रति उति चिन्तित भए जस्तो बुझिँदैन। स्वयं प्रधानमन्त्रीको पत्नीको असन्तुष्टिबाट पनि यो कुरा प्रश्नसँग झल्किरहेको हुन्छ। शुक्रबार साँझ उनी सिंहदरबार जाने कार्यक्रम तय भयो। चिकित्सकहरूले हुँदैन हुँदैन भन्दै थिए, तर सचिवालयका अधिकारीहरू भने यति सेन्सिटिभ कुरामा रोक्न नमिल्ने भन्दै जिद्दी गर्दै थिए। त्यसमाथि प्रधानमन्त्री ओली आफैले मुख खोले, म अस्पतालमै भएको भए एउटा कुरा, अब डिस्चार्ज भइहाले जान्छु। यसपछि निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले शर्त राखिन्, उहाँ सिंहदरबार पुग्नु अघि सेनिटाइजर स्प्रे छरियोस्, इन्फेक्सनका अरू सबै खतराबारे पूर्व चेतना अपनाइयोस्। जनास्था साप्ताहिकले हिजो मंगलबार बिहान डाक्टर दिव्यालाई सोध्यो, के प्रधानमन्त्रीज्यू यहाँहरूको सल्लाह विपरीत हिँडडुल गर्दै हुनुहुन्छ? उनले भनिन्, उहाँको घाउ निको हुन अझै बाँकी छ, घाउ निको नहुन्जेल कतै निस्कनुहुन्न, तर आइतबार कसरी सिंहदरबार जाने अनुमति भयो त भन्ने हाम्रो जिज्ञासामा उनले भनिन्, त्यो एकदमै इम्पोर्टेन्ट काम थियो, हामीले छलफल गरेरै पूर्व सचेतना अपनाउने गरी पठाएका हौँ, त्यसबाहेक अरूतिर जान मेडिकल्ली अलाउड छैन, उनले भनेकी छन्। शुक्रबार अस्पतालबाट डिस्चार्ज हुनु अघि र आइतबार फलोअपमा गएका बेला पनि प्रधानमन्त्री पत्नी अस्पतालमै आराम गराउन उचित हुने भन्दै थिइन्। राधिकाको कुरामा डाक्टर दिव्या सिंह सहितका सबै चिकित्सकहरू सहमत थिए पनि, तर प्रधानमन्त्रीको सचिवालय हेर्ने मान्छेहरू भन्दै थिए, यहाँ जति धेरै राख्यो उहाँका बारेमा चाहिने नचाहिने हल्लाले हाम्रो टाउको खान्छ, त्यसैले लैजाउँ, बालुवाटारमै पुरै आराम गराएर राखौँ, डाक्टर साहबहरूको टिम पनि उतै जाउँ भन्दै थिए। त्यसो भन्दा पनि राधिकाले मुन्टो हल्लाएर अस्वीकार गर्दै थिइन्, तर स्वयं प्रधानमन्त्रीले नै हुन्छ त नि साहबहरूको टिम पनि उतै जाउँ, त्यसो भए राम्रै हुन्छ भनेपछि प्रधानमन्त्री ओली जान तयार भए, तर डाक्टरहरूलाई भने आपत नै पर्यो। प्रधानमन्त्री पत्नीले अस्पतालमै राख्न चाहेको कुरा त डाक्टर दिव्याले पत्रकार सम्मेलनमै सुनाएकी थिइन्। अस्ति सोमबार साँझ 7 बजे प्रधानमन्त्रीलाई भेट्न कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सँगै पुगेका थिए। भर्खरै दुई दुईवटा भेटघाट सकेर प्रधानमन्त्री चाहिँ एकजना स्वास्थ्य परिचारिका नर्सको निगरानीमा ओछ्यानमै पल्टिरहेका थिए। भानुले मुखबाट मास्क झिकेर परैबाट सोधे, हामीलाई चिन्नुभयो? प्रधानमन्त्रीले मुस्कुराउँदै भने, म तपाईहरूलाई चिन्दिन त। चिकित्सकहरूका अनुसार प्रधानमन्त्रीका लागि कम्तीमा 3 महिना पुरै आरामको जरुरी छ। त्यसमाथि घाउ नहोबाउन्जेलको अवधि सबैभन्दा बढी संवेदन हुन्छ भनेर जनास्था साप्ताहिकले खबर छापेको छ। जनास्था साप्ताहिकका अनुसार स्वार्थी समूहले श्रीमानलाई जबरजस्ती बालुवाटार ल्याएको भन्दै प्रधानमन्त्री पत्नी आक्रोशित भएको खबर आज छ। खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।